नमस्कार, म सरोज कुमार लाल दास, यस गौर नगरपालिका कार्यालयको वरिष्ठ अधिकृत र सूचना अधिकारी। हजुर, हाम्रो गौर नगरपालिकाले चालु आर्थिक वर्ष 2082-83 को जुन हाम्रो 81-82 को जुन कार्यक्रम हाम्रो सञ्चालन भइरहेछ, त्यस अन्तर्गत सबभन्दा जुन ठोस र एउटा दिगो कार्यक्रमको रूपमा कृषि क्याम्पस चाहिँ गौर नगरपालिकाभित्र सञ्चालन गरिएको छ। कृषि विज्ञानको अध्ययन संस्थानको रूपमा पण्डित मङ्गल कुमार उपाध्याय कृषि क्याम्पस सञ्चालन भइसकेको छ। त्यस्तै हामीले पूर्वाधारतर्फ हेर्ने हो भने गौर नगरपालिकाबाट निस्किने फोहोरहरूलाई समुचित ढङ्गले व्यवस्थापन गर्ने र गरेर त्यसबाट आउने लेदो व्यवस्थापनका लागि व्यवस्थापन र प्रशोधन केन्द्र निर्माण गरिएको छ। त्यो क्रममा छ, निर्माणको क्रममा रहेको छ र त्यो प्रशोधित लेदोबाट चाहिँ आगामी दिनमा जैविक मल उत्पादन गर्ने हाम्रो योजना रहेको छ। त्यस्तै गौर नगरपालिका अन्तर्गत यस नगरपालिका कार्यालयको छेउमै हजुरले हेर्न सक्नुहुन्छ कृषि तथा पशु विज्ञान प्रयोगशालाको भवन निर्माण चाहिँ अहिले करिब करिब 90% सम्पन्न भइसकेको छ र त्यसपछि त्यहाँ उपकरणहरू जडान भएर हाम्रो कृषि तथा पशु भवनको प्रयोगशाला पनि चालु आर्थिक वर्षमै चाहिँ प्रारम्भ हुनेछ। त्यस्तै हजुरको गौर नगरपालिका अन्तर्गत यो बजार व्यवस्थापनका लागि कोल्ड स्टोरको पनि अब हामीले बिडिङको काम चाहिँ सम्पन्न गरिसकेका छौँ र कोल्ड स्टोर निर्माण पनि आगामी 2 आर्थिक वर्षमा सम्पन्न हुनेछ। र गौरनगर क्षेत्र भनेको एकदमै बाढी पीडित र पश्चिमपट्टि बकैया नदी र 1 किलोमिटरमा छ र पूर्वपट्टि यस नगरपालिकाको केन्द्रभन्दा 2 किलोमिटरमा बागमती नदी छ। दुईटै नदीको चापबाट अति नै पीडित यो नगरपालिकामा सधैँ वर्षेनी बाढी आउने र किसानहरूको खेत जग्गा डुबानमा परेर बालीनाली सबै नष्ट हुने गर्छन्। त्यसका लागि हामीले चालु आर्थिक वर्षमा त्यस्ता पीडित किसानहरूलाई निशुल्क चाहिँ गहुँको र त्यससँगै मसुरोको बिउ वितरण गरेका थियौँ र राम्रो चाहिँ उत्पादन पनि भएको थियो। त्यस्तै अहिले हाल हजुरहरूले अन्तर्वार्तामा आइरहँदाखेरि हामीहरूले स्थानीय किसानलाई 50% अनुदानमा धानको बिउ वितरण सम्बन्धी कार्यक्रम सञ्चालन गरिरहेका छौँ। त्यस्तै गौर नगरपालिकाको कृषि कार्यक्रम अन्तर्गत किसान सूचीकरण कार्यक्रम पनि सञ्चालन गरिएको छ, जस अन्तर्गत स्थानीय किसानहरूलाई किसान परिचय पत्र जुन छ डिजिटली हामीले वितरण गरिरहेका छौँ। त्यस्तै किसानहरूको खेत जग्गा र बाली नालीको अनुगमन गरी हाम्रा कृषि प्राविधिकहरूले स्थलगत रूपमै गएर उहाँहरूलाई बाली नालीमा लाग्ने रोग किरा धमिराको विरुद्धमा रोग उपचारको चाहिँ बारेमा ज्ञान दिनुहुन्छ र निरन्तर यस्ता कार्यक्रमहरू सञ्चालन भइरहेका छन्। र साथै स्थानीय किसानहरूलाई साना सिँचाइ पूर्वाधार विकासका लागि बोरिङहरू, वाटर पम्पहरू प्रदान गर्ने र कृषि समूह मार्फत त्यो चाहिँ सामूहिक रूपमा सिँचाइ व्यवस्थापनको कार्य पनि गरिएको छ। यो सँगसँगै पशु सेवातर्फ चाहिँ रेबिज विरुद्धको चाहिँ खोप लगाउनेदेखि लिएर पशुपन्छीमा बेला बखतमा देखिने विभिन्न रोगहरूको निरन्तर उपचारका लागि पशु सेवा केन्द्र र कृषि सेवा केन्द्रहरू गौर नगरपालिकामा चाहिँ सञ्चालनमा रहेको छ। युवाहरू चाहिँ कृषितर्फ बिल्कुलै चाहिँ प्रोत्साहित रहेका छन् र यस नगरपालिकालाई भन्ने हो भने 80% भूभाग चाहिँ कृषि क्षेत्रले ढाकिएको हुनाले अधिकांश व्यक्तिहरू चाहिँ कृषि कर्ममै लागेका छन् र उहाँहरूको जीवनको जीविकोपार्जनको मूल आधार कृषि कर्म नै हो। कृषिले गर्दा चाहिँ मानिसहरू यदि बाढी आएन भने स्थानीय जनताहरूलाई राहत हुन्छ र उहाँहरूले यतिसम्म अन्नपात उत्पादन गर्न सक्नुहुन्छ जसबाट चाहिँ उहाँहरूको 6 महिना 8 महिनासम्मको आफ्नो चाहिँ त्यो उहाँहरूको जीविकोपार्जनको आधार हुन्छ र अरू समय चाहिँ श्रम गरेर पनि उहाँहरूले आफ्नो परिवारको भरणपोषण गर्नुहुन्छ। यो हाम्रो रेभेन्यूको विषय भनेको के छ त भन्दाखेरि यस नगर क्षेत्रमा राजस्व उठाउनका लागि धेरै वैकल्पिक क्षेत्रहरू छैनन्। थोरै रकम चाहिँ हाम्रो स्थानीय सम्पत्ति करबाट, घर जग्गा करबाट असुली हुन्छ र साथै व्यवसाय करबाट आउँछ। तर हामीसँग कुनै पनि गिट्टी, बालुवा अथवा यस्ता प्राकृतिक स्रोतहरू जस्तै वन जङ्गलहरूबाट आउने राजस्व छैन। त्यो नभएर अथवा त्यसका प्राकृतिक स्रोतहरू पनि छैनन्। त्यसले गर्दा चाहिँ त्यसको अभावमा हामीले स्थानीय अब के भनौँ, किसानहरूबाट कुनै किसिमको राजस्व लिइँदैन, थोरै चाहिँ मालपोत शुल्क पनि न्यूनतम लिइन्छ, किन भन्दा अधिकांश किसान गरिब छन्। अर्को चाहिँ प्राकृतिक स्रोतहरू पनि धेरै छैन। नदी भए पनि हाम्रो लागि वरदान नभएर अभिशाप नै हो के। अरू ठाउँमा त्यो नदीले यो नगरपालिकाभन्दा 20 किलोमिटर उत्तर जाने हो भने त्यो नदीले पालिकालाई आम्दानी गराउँछ, जबकि त्यसै नदीले यो पालिकालाई एउटा चाहिँ विनाशको बाटो देखाउँछ। एउटा हामीले ठुलो क्षति बेहोर्नु पर्दछ। हजुरलाई अघि नै मैले जानकारी गराएँ, वर्षेनी बाढी आएर अथवा पहिरोको त समस्या छैन, बाढी डुबानको कारणले गर्दा चाहिँ त्यो समस्याहरू भइरहेछ। राजस्व मुख्य रूपमा हाम्रो सम्पत्ति करबाट, नक्सा पास दस्तुरबाट, घर जग्गा करबाट, थोरै राजस्व मालपोतबाट असुली हुन्छ। त्यस्तै व्यवसाय दर्ता र नवीकरणबाट र जुन छ जनतालाई दिइने रेगुलर सिफारिसहरू छन् ती सिफारिस रकमहरूबाट चाहिँ हाम्रो राजस्व असुली हुन्छ। र सँगै नगरपालिकाको स्रोत साधन त्यति धेरै बलियो नभए तापनि हामीहरूले लेदो व्यवस्थापनकै लागि सेफ्टी ट्याङ्की राखेका छौँ र स्थानीय सेवा चाहिँ दिन्छौँ मान्छेहरूलाई। सेफ्टी ट्याङ्कीबाट पनि केही आम्दानी आउँछ र नगरपालिकाको आफ्नै जेसिबी सञ्चालनमा रहेको छ, त्यसबाट पनि केही आम्दानीहरू आउँछ। खासमा चाहिँ यी कुराहरू नै हुन् आम्दानीका स्रोत। हाम्रो आन्तरिक स्रोतबाट लगभग चाहिँ 3.5 देखि 4 करोडसम्मको चाहिँ हामीले एउटा प्रक्षेपण गरेका हुन्छौँ र चालु आर्थिक वर्षमा त्यतिसम्म रकम चाहिँ उठाउन सक्ने हाम्रो लक्ष्य रहेको छ आन्तरिक स्रोतमा। आन्तरिक लेखा परीक्षककै मुख्य भूमिकामा म यहाँ रहेको छु र यहाँ के छ भन्दाखेरि अब मानिसहरू जस्तै अब आर्थिक कारोबार गर्छन् हाम्रो पालिकासँग भन्ने, ती आर्थिक कारोबारमा हामी बिल्कुलै ट्रान्सपरेन्ट छौँ, पारदर्शी छौँ। अब EFT माध्यमबाट नै पेमेन्टहरू अधिकांश पेमेन्ट गरिन्छ र कहिलेकाहीँ बिजुली बत्तीको समस्या अथवा सफ्टवेयरको समस्याले गर्दा मात्रै चेक काटिन्छ, नभए सबै पेमेन्टहरू EFT मार्फत हुन्छ। प्रशस्त डकुमेन्टहरू, इभिडेन्सहरू एट्याच गरिसकेपछि मात्रै हामीले खर्च लेख्ने गर्दछौँ। त्यो एउटा हाम्रो अभ्यास रहेको छ र सूत्र भनेको हाम्रो जुन सूत्रबाट चाहिँ हामीले सबै सफ्टवेयरहरू चलाएका छौँ र सबै आर्थिक गतिविधिहरू आम्दानीको पनि सूत्रबाटै सञ्चालन हुन्छ। सूत्र चाहिँ सफ्टवेयर हो र खर्चको पेमेन्टहरू पनि सूत्रबाटै हुने भएकोले यथेष्ट डकुमेन्टहरू चाहिँ इन्क्लोज गरेर मात्रै हामीले पेमेन्ट गर्ने गर्छौँ। त्यस कारणले गर्दा हाम्रो आर्थिक अवस्थाको जुन भनौँ न हजुरलाई इन्कम र एक्सपेन्डिचरको चाहिँ सन्तुलन राम्रो रहेको छ र त्यसमा चाहिँ कुनै किसिमको अब मिस्टेकहरू खासै हुँदैन। तैपनि कहिलेकाहीँ बेरुजु हुने गर्दछ। समयमै कसैले आफ्नो कागजातहरू र बिल भाउचर प्रमाणहरू जम्मा गर्न नसक्नुका कारणले बेरुजु हुन्छ, तर त्यो बेरुजुलाई चाहिँ हामीले आगामी वर्षमा पुनः सम्परीक्षण गराएर त्यसलाई हटाउने कोसिस चाहिँ गरिरहेका हुन्छौँ। अब पछिल्लो बेरुजुहरू चाहिँ हाम्रो अब कहिलेकाहीँ जस्तै अब हजुरको बहुवर्षीय कार्यक्रमहरूको बिल क्लियरेन्स नभएर त्यो करोडौँको देखा पर्छ, तर के हुन्छ काम चाहिँ एउटा रेगुलरिटीमा हुन्छ र 2-3 आर्थिक वर्षको कन्सिक्वेन्टली कार्यक्रमहरू छ भने तत्काल त्यसको पेमेन्ट रोकिएको अथवा बढी पेमेन्ट भएको कारणले कहिलेकाहीँ बेरुजु देखिएको हुन्छ। सानोतिनो बेरुजुहरूको त्यति चाहिँ समस्या छैन। यो नगरपालिकामा स्रोत सुनिश्चित नभइकन मैले हजुरलाई के पनि निवेदन गर्न चाहन्छु भन्दाखेरि स्रोत नभइकन एउटा पनि कार्यादेश दिने अथवा कसैले काममा अराउने खटाउने लगाउने चाहिँ गरिँदैन। यो प्रश्न छ। स्रोतै नभइकन हामीले कुनै पनि कार्यक्रम चाहिँ सञ्चालन गर्ने गर्दैनौँ। अब कहिलेकाहीँ प्रदेशबाट अथवा फेडरलबाट सङ्घबाट आउने कुनै बजेटको कार्यक्रम चाहिँ प्रारम्भ भयो, जेठमा आयो बजेट, कार्यक्रम प्रारम्भ भयो र त्यसको पुरै पेमेन्ट आएको छैन अथवा काम पुरै हुन सकेको छैन भने त्यसलाई रोकिन्छ। त्यही कहिलेकाहीँ रोकिएको जस्तो देखिन्छ, तर आगामी आर्थिक वर्षमा तिनीहरूको क्लियरेन्स हुन्छ। त्यही भएर स्रोत बियोन्ड the resource हामी कहिल्यै पनि कुनै पनि कार्यक्रम सञ्चालन गरेको हुँदैनौँ। सूचना चाहिँ हामीले खुल्ला र पारदर्शी रूपमा स्थानीय जनतालाई सूचना प्रदान गर्ने गर्छौँ। अब सबभन्दा पहिलो त के छ, सेल्फ डिस्क्लोजर छ हाम्रो।
सेल्फ डिस्क्लोजर अन्तर्गत गौर म्युनिसिपालिटीको आफ्नै वेबसाइट रहेको छ र त्यस वेबसाइटमा हामीले के गर्छौँ भन्दाखेरि जुन हाम्रो मासिक गतिविधिहरू, खास गरेर आर्थिक गतिविधिहरू, योजना सञ्चालनका गतिविधिहरू, अनुगमनका कुराहरू, त्यो सबै हामीले मासिक रूपमा अपलोड गर्दै जान्छौँ। त्यस्तै बिडिङमा पनि ई बिडिङ पद्धतिलाई, ठुल्ठुलो योजनाको हकमा ई बिडिङ पद्धतिलाई अपनाएका छौँ, जुन चाहिँ हाम्रो वेबसाइटमा हजुरले पारदर्शी रूपमा हेर्न सक्नुहुन्छ। त्यही भएर गौर नगरपालिकाले आफ्नो वेबसाइट धेरै पहिलादेखि नै बनाइसकेको छ, विगत दशौँ वर्षदेखि त्यो अभ्यासमा आएको छ, तर त्यसलाई अझ पनि परिमार्जित गरेर हामीले सूचनाको खुलस्त गरेका छौँ, त्यसलाई कहीँ पनि चेकमार छैन। अर्को कुरा के छ, गौर नगरपालिकाले एफएम, स्थानीय एफएमको प्रयोग गरेर पनि आफ्ना गतिविधिहरूको बारेमा हाम्रो नगर प्रमुखज्यूले, हाम्रो कार्यालय प्रमुख प्रमुख प्रशासकीय अधिकृतज्यूले अथवा बेला बखतमा शाखा प्रमुखज्यूहरूले आफ्नो गतिविधिहरूलाई चाहिँ डिस्क्लोजर चाहिँ एफएमको मार्फतबाट पनि गर्नुहुन्छ। यो त सेल्फ डिस्क्लोजरको पक्ष भयो। अर्को जनपक्षीय चाहिँ कुनै सूचनाको माग भई आएमा सूचनाको हक सम्बन्धी ऐन नियमलाई टेकेर हामीले विधिवत एउटा जुन शुल्क छ अथवा जुन एउटा टाइम ल्याग छ त्यो अनुसारले समयावधिको हिसाबले चाहिँ सूचना प्रदान गर्ने गर्छौँ। अब यहाँ स्थानीय नागरिकहरूलाई हामीले चाहिँ जस्तै सार्वजनिक सुनवाई कार्यक्रम छ, सार्वजनिक सुनवाई कार्यक्रमलाई जनता दरबार कार्यक्रमको नाम दिएको छ र त्यो जनता दरबार कार्यक्रम चाहिँ जस्तै वडाको एउटा मुख्य चोकमा अथवा जहाँ चाहिँ मान्छेको जमघट हुन सक्दछ त्यहाँ एउटा पूर्व सूचना दिएर हाम्रो सञ्चारकर्मी साथीहरूको सहयोग अथवा समन्वय गरेर हामीले चाहिँ सार्वजनिक सुनवाई कार्यक्रमहरू पनि बेला बखतमा त्यसको जुन छ एउटा टाइमिङ 4 महिनाको एकपटक, धेरै पहिला त गत आर्थिक वर्षमा त मेयर साहबले चाहिँ प्रत्येक वडामा महिनामा एकपटक हैन, एउटा वडामा जाने अर्को महिना अर्को वडामा जाने गरी चाहिँ जनता दरबार कार्यक्रम सञ्चालन गराउनु भएको थियो। अहिले चाहिँ अब हजुरको वैशाख जेठ असार महिनामा धेरै कार्यव्यस्तताले गर्दा पनि हामीले कम्तीमा अन्त्यमा चाहिँ एउटा हजुरको त्यो चाहिँ सार्वजनिक सुनवाई कार्यक्रम गर्छौँ र वर्षको अन्त्यमा सामाजिक परीक्षण सोसल अडिट कार्यक्रम हुन्छ, त्यस अन्तर्गत पनि सूचनाहरू खुलस्त गरिन्छ।